म सबैभन्दा अनुशासित भएर योपालिको निर्वाचन खर्च चाहिँ देखाइदिन्छु नेपालमा सबैलाई जित्ने गरेर, जित्ने भनेको अनुशासनमा जित्ने गरेर। र म 25 लाख ज्यानकै पनि नगर्दैन, त्यति बेला 25 लाख मात्रै थियो सीमित। र उहाँले त्यही अनुसारले परिचालन गर्नुभयो रे, उहाँले औपचारिक रूपमा भनेको यत्रै ठुलो समारोहमा गर्दै जाँदाखेरि अति अनुशासित भएर म नमुना देखाउँछु भन्दाखेरि पनि उहाँको चाहिँ 1 करोड खर्च भयो भन्नुभयो उहाँले। अनि अरूले चाहिँ कति गुणा खर्च गरेर भन्नुभयो। त्यो 1 करोड पनि उहाँले विचार पुर्याएर भने होला, त्यो चिज चाहिँ भन्नुभयो उहाँले, डिस्क्लोज गरिदिनु भयो, मेरो 1 करोड खर्च भयो 2017 को इलेक्सनमा भन्दाखेरि हामीले चाहिँ पत्याउन सक्ने आधार अहिले जुन बिलहरू अहिले सोसियल मिडियामा छ्यापछ्याप आइरहेछ नि, त्यो चाहिँ एटलिस्ट म चाहिँ पत्याउन सक्दिनँ। हामी पनि अब मुलुकभरि दौडिएका छौँ, कुदेका छौँ, होइन, त्यो एभिडेन्स अब पत्याउने आधार छैन, हामीलाई गलत बनाइदिनु पर्यो पछि।
एक रूप पत्याउन सकिँदैन।
र त्यसको सबै स्क्रुटिनी गरियो, त्यसको एक्चुअल अडिट गरियोस्, कहाँ कति कसरी खर्च भयो भन्ने कुरा। अघि उहाँले दिनुभएको एउटा उदाहरण, अनि हेलिकप्टरहरू प्रयोग गर्ने उदाहरण, अनि ठुल्ठुला गाडीहरू प्रयोग गर्ने उदाहरण, र अनि त्यस किसिमको देखिएको छ नि त आँखाले भन्दाखेरि त्यो चाहिँ पत्याउने आधार देखिँदैन। र यो चाहिँ सबभन्दा ठुलो विसङ्गति हो, एनामोलिज हो, यो इरेगुलारिटिज हो यो, होइन। यस्तो यसमा एक किसिमको तपाईँको प्रस्तुतिलाई हामीले चाहिँ विश्वसनीय मान्यो भनेदेखि भोलि गएर चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धति, हामी जुन कुरा लेभल प्लेइङ फिल्ड भन्छौँ नि, निर्वाचनको मैदान समतल हुनुपर्दछ भन्ने मान्यताबाट सबै मान्छेहरू कहाँ त्यसरी तपाईँको त्यो लेभलको खर्च गर्न सक्ने अवस्था छैन। महिलाहरू, पछाडि पारिएका र पारिएका अल्पसङ्ख्यकहरू सबै कसैले पनि यो उसमा चाहिँ तपाईँको यो प्रक्रियामा भाग लिन सक्ने अवस्था फेरि पनि नहुन सक्छ। र अहिले जितेका भनेका या हारेका मान्छेहरूले पनि आफ्नो त्यो खातापाता चाहिँ यस्तै हो है हाम्रो है भनेर तपाईँको दिनुभयो भनेदेखि अब त्यसलाई पत्याएर हामीले त्यसलाई ठप्प लगाइदियौँ भने will be in trouble. त्यो कुरा चाहिँ एकदमै अहिले एकदमै हाम्रो लागि चुनौतीको विषय हो। अर्को विषय छ बालबालिकाको प्रयोग र शैक्षिक संस्थाको प्रयोग चाहिँ ठुला भनिएका दलहरू प्रायः सबैले प्रयोग गरेर चाहिँ हामीसँग भिडियोहरू नि छन् थुप्रै, होइन, आज प्ले गर्न यहाँ अवस्था मिल्दैन, तर कमसेकम 3-4 वटा दलहरूले चाहिँ बालबालिकालाई झन्डा लिएर दगुडाउने कुराहरू हाम्रो पर्यवेक्षकहरूले तनहुँबाटै पठाउनु भएको थियो। अर्को साथीले चाहिँ तपाईँको महोत्तरी होइन, सिराहाबाट पठाउनु भएको थियो। लगायत धेरै ठाउँहरूबाट त्यो त चाहिँ भिडियोहरू पनि प्राप्त भएका छन् कि झन्डा लिएर दौडिने स्थिति धेरै ठाउँबाट देखिन्छ। भन्दाखेरि त्यो वर्जित छ, कानुनी रूपै वर्जित छ, होइन। त्यसमा पनि हामी बाल अधिकार समिति महासन्धि को हामी राज्य पक्ष छौँ 1989 को, हामीले त गर्नै मिल्दैन भन्दा भन्दै पनि तपाईँको प्रयोग गरिरहेका छन्। निर्वाचन आयोगले नसिहत भनेको खालि तपाईँको चाहिँ बोलाउने हो, अनि त्यस पछाडि के भन्छ त्यसलाई स्पष्टीकरण सोध्ने सिरिज अफ कतिचोटि स्पष्टीकरण सोध्यो भने कति बेला के कारवाही हुन्छ भन्ने भएन कि, किनभने 1 लाख रुपियाँ जरिवाना दिने र तपाईँको उम्मेदवार पनि खारेज गर्ने भन्ने व्यवस्था चाहिँ लेखेको छ कानुनी रूपमै, तर यो नैतिक दस्तावेजमा छोडेको देखिन्छ निर्वाचन आयोगले।